भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगका द्विपक्षीय सम्बन्धमा प्राप्त गरेको उपलब्धिहरूको समीक्षा गर्ने बताएका छन्। बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन नेपाल आउन लागेका मोदीले नेपाल आगमनको पूर्व सन्ध्यामा यो कुरा बताएका हुन्। बुधबार साँझ ट्वीट गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ताको प्रतीक्षारत रहेको बताएको उल्लेख गरेका छन्। उनले ट्वीट गर्दै भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट र हामीले नेपाल भारत द्विपक्षीय सम्बन्धमा प्राप्त गरेको उपलब्धि समीक्षाको प्रतीक्षामा छु। प्रधानमन्त्री ओली र मैले पशुपतिनाथ मन्दिर कम्प्लेक्समा निर्माण हुने नेपाल भारत मैत्री धर्मशालाको उद्घाटन गर्नेछौँ। त्यसैगरी उनले बिमस्टेक सम्मेलन क्रममा नेपालसहितका अन्य सदस्य राष्ट्रका नेताहरूसँग वार्ता हुने जनाएका छन्। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग शुक्रबार द्विपक्षीय गर्ने कार्यक्रम रहेको छ। सो क्रममा दुवै देशमा वार्तापछि रक्सौल काठमाडौँ विद्युतीय रेलमार्ग सम्भाव्यता अध्ययन र बल्क कार्गो सम्बन्धी सम्झौतामा हस्ताक्षर हुनेछ। रेलमार्ग निर्माणको सम्भाव्यता अध्ययन विषयमा प्रधानमन्त्री ओलीको चैतमा भारत भ्रमणको समयमा सहमति भएको थियो। 2014मा भारतका प्रधानमन्त्री बनेपछि मोदीको यो चौथो नेपाल भ्रमण हो। तेस्रो पटक यसै वर्षको 28 देखि 29 वैशाखमा नेपालको धार्मिक भ्रमण गरेका थिए। भ्रमणको सुरुवात जनकपुरबाट गरेका उनी काठमाडौँ आएर मुक्तिनाथ दर्शन गर्न गएका थिए। मोदीले दोस्रो पटक सार्कमा 18 शिखर सम्मेलनमा 11 देखि 12 मङ्सिर 2071मा भएको काठमाडौँमा आएका थिए। त्यस अगावै उनी 17 देखि 18 गते साउन 2071मा नेपाल भ्रमणमा आएको थिए, जुन भारतीय प्रधानमन्त्रीको स्तरबाट भएको 17 वर्षपछिको भ्रमण थियो। धन्यवाद। यो सामग्री नेपाल खबरबाट साभार गरिएको हो। यस्तै जानकारीहरूको लागि कृपया सब्स्क्राइब गर्नुहोला। तपाईको समय शुभ रहोस्। धन्यवाद।